रबि लामिछानेको लागि आयो एकाएक खुसिको खबर। हो दर्शकबिन, आज रबि लामी छुट्लान् त रबि लामिछानेको कडा प्रमाण। दर्शकबिन, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले 2 महिनाभन्दा बढी भयो, तर अहिलेसम्म पनि छुटाएको छैन। उनी कारागारमा नै रहेका छन्। अहिलेसम्म पनि अनुसन्धान प्रहरीहरूले गरिरहेको छ। तर अहिलेसम्म नछुटेका रबि लामिछानेले भने प्रमाणको अत्तो पत्तो छैन। प्रमाण सहकारी ठगीको नमिलेपछि रबि लामिछानेलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर 2-3 अरू मुद्दा लगाएर अझ झन प्रमाण बनाउनु पर्छ, जुटाउनु पर्छ, रविलाई अझै झेलाउनु पर्छ, अझै अलमलाउनु पर्छ भनेर रबि लामिछानेका रिस गर्ने, डाहा गर्ने व्यक्तिहरूले अझै ठुलो षड्यन्त्र बुनिरहेको यहाँ प्रष्ट देख्न सकिन्छ। तर सहकारी ठगीका मुख्य नायक भनिएका जीबी राईलाई भने खुल्लायाम बाहिर हिँडडुल गर्न र बाँच्न दिइरहेका छन्। अहिले जीबी राईको पक्राउबारे कुनै पनि प्रश्न उठिरहेको छैन। तर रबि लामिछानेलाई भने सहकारी ठगीको कुनै पनि प्रमाण अहिलेसम्म फेला नपर्दा 2 महिनाभन्दा बढी भइसक्यो, अहिलेसम्म फेला पारेका छैनन्। तर रबि लामिछाने भने शुद्धिकरणको मुद्दामा अल्मलाइकन अरू मुद्दा पनि लगाई रबि लामिछानेले कति अल्मलाउनु पर्छ र कहिलेसम्म अल्मलाउने हुन्, 2-3 वर्ष अझै अल्मलाउने जस्तो देखिरहेका छन्। रबि लामिछानेलाई यसरी अल्मलाइकन के गर्न खोजिरहेका हुन्? सरकारको आफ्नै धाक धम्की र केपी ओलीको आफ्नै पक्षमा र आफैले केही न केही नयाँ कुरा गर्ने र आफैले केही न केही भ्रष्टाचारीलाई जेल हाल्छु भनेर लागि परिरहेका केपी शर्मा ओलीले गिरिबन्दुक पनि केपी ओलीकै हो र गिरिबन्दुक पनि अहिले किन भएन, त्यसमा त्यो मुद्दामा अहिले पनि छानबिन हुनुपर्थ्यो, तर अहिलेसम्म पनि छानबिन नभएको प्रश्न त्यो देखिन्छ। तर अब छिट्टै रबि लामिछाने छुट्नेछन्। रबि लामिछानेले प्रमाणहरू बुझाइसकेका छन् र प्रमाण आफ्नो शुद्धिकरण, सम्पत्ति शुद्धिकरण गरिरहेका छन्। त्यसभन्दा अगाडि सहकारी ठगीमा उनले कुनै प्रमाण नमिलेपछि, नभेटाएपछि प्रहरीले अहिले सम्पत्ति शुद्धिकरणको पक्षमा र मुद्दामा लागि परिरहेका छन्। अहिले के हुन्छ, त्यसपछि रबि लामिछाने छुट्ने भन्ने आशा गरेका छौँ। हौस् नमस्कार, हामी थप अपडेटमा भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोला। हौस् नमस्कार।